जति माथि आयो त्यति खतरा परेको हो हिउँ guys. So good morning guys, welcome back to my another video. It's me Surendra. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु भनौँ होइन। अहिले चाहिँ बिहानको 5:30 भएको छ, पानी पर्न लागेको छ यहाँ चाहिँ होइन।
गाइस, मुस्ताङमा चिल अफ गर्दै।
माथि चाहिँ हिउँ पर्छ होला सायद, आज पानी पऱ्यो हो, देख्न सक्नुहुन्छ अँध्यारै अँध्यारो। अब गाडी चाहिँ यहाँ अलि तात्दैछ होइन, लास्टै पानी पऱ्यो का। हामी चाहिँ यहाँ हो, हिजो जेरी गल्ली गएको यता
नामै
मार्फा, मार्फा यता गएको होइन। हिजोको भिडियो पनि हाल्न पाएको छैन, आज हाल्छु होला सायद मैले आज बेलुका। अहिलेलाई चाहिँ देख्न सक्नुहुन्छ हाम्रो भाइहरूलाई।
हामी घुम्दैन नि है त्यहाँभित्र।
कौन है ये लोग? कहाँ से आते हैं ये?
हिउँ परेको छ है माथि माथि। कति बवाल छ गाइस।
हेलो,
क्यामेरामा सिसामा सिट परेर केही देखिएको छैन।
हजुर, हुन्छ त।
गाइस अहिले चाहिँ हामी जमसङ बजार कटिसकेका छौँ होइन। देख्न सक्नुहुन्छ बाटो चाहिँ जमसङ बजारदेखिको अघिको बाटो बगरै बगर छ हो, बगरको छेउमा बाटो सक्नुहुन्छ गाइस। ठाउँ चाहिँ
तान्दै तान्दैन कि गाडीहरू पुरानो गाडी हायर सुरु लाग्छ कि गाडीलाई।
त्यो कालो के उता अगाडि थिएँ। ल हामी चाहिँ अहिले गाडीदेखि ओर्लिसकेका छौँ होइन। जाडो चाहिँ लास्टै नै रहेछ, पानी परेर झन् लास्टै जाडो भएको छ। हाम्रो गाडी चाहिँ ऊ त्यो हो, यो छेउमा बसेको। यहाँदेखि चाहिँ हामी हिँड्दै जाने यो माथिको बाटो।
जाडो त खराबै भन्नु त।
गाइज हामी चाहिँ लागेको बाटै बाट, कति बेला पुगिने थाहा छैन माथि। ल अहिले चाहिँ हामी आइसकेका छौँ सिँढीमा। मुक्तिनाथ मन्दिर यहाँलाई हार्दिक स्वागत गर्दछौँ, मुक्तिनाथ विकास समिति। देख्न सक्नुहुन्छ सास फुलिएको छ। यहाँ नआउनु नपाउँदै माथि गएर चाहिँ कस्तो हुने थाहा छैन। जय मुक्तिनाथ। खै त नि हामीले त पूजा गर्ने सामानै ल्याइएन त।
पूजा सामान पूजा सामान भन्दै थियो बाटो। अलि पछाडि चाहिँ ठ्याक्कै यो गेट आउने गरेर
सबैको खिच्ने होला क्या। ल अहिले चाहिँ सिँढी चढिसकेका छौँ हामी चाहिँ। अझ माथि छ मन्दिर चाहिँ होइन, देख्न सक्नुहुन्छ। त्यहाँ त यहाँ आउँदा सास फुल्छ। के भयो? बाबु सासै फुल्छ है। ल हामी चाहिँ आइसकेका छौँ, देख्न सक्नुहुन्छ अब यो मेन गेट चाहिँ सास फुल हो मेरो। यो बा ए यहीँ होला भनेको त आएछ त। किन यहीँनिर पूजा गर्ने ठाउँ छैन। जय भोलेनाथ। देख्न सक्नुहुन्छ गाइस, हाम्रो नेपालको झन्डा, त्यो चाहिँ नेपालको नक्सा। यहाँ चाहिँ हेलिकप्टर राख्ने ठाउँ रहेछ होइन। यता पनि छ मन्दिरहरू। यता यही गेटदेखि हामी जाने। यहाँ चाहिँ हामी अहिले टोइलेट आएर बसेको, उहाँलाई चाहिँ उल्टी आयो होइन, यो भमिट गरेर पात छ। मान्छेले चाहिँ के खानुभएछ र थाहा छैन, भमिट गरेको गरे हुनुहुन्छ। आएर बसेको 10-15 मिनट भयो, भमिट गरेको गरेछ मान्छेहरूले। हेलो हजुर, रोकिनु क्या यहाँ के अरे के भन्छ यहाँ उस के अरे महिनावारी, ए महिनावारी कि
था भाई, मतलब अलग ही लेवल का बंदा था।
यहाँ उल्टी गरेर झ्याउलानी गर्नुभएको छ सुभाष दाइले। अँ ल जाऊँ, चलो। ल अब जान। ल हामी चाहिँ आइसकेको छ मुक्तिनाथ मन्दिर। देख्न सक्नुहुन्छ गाइस, मुक्तिनाथ मन्दिर। यो चाहिँ आइसकेको छ मुक्तिनाथ मन्दिर। उहाँ हो 108वटा धारा हुन्छ। यस्तो जाडोमा क्यारेर हो यहाँ हामी थाहा छैन। तर बाँचिन्छ भने देखिन्छ। म पनि हिँड्न लागेको, अरू चाहिँ गइसकेका छन्। देख्न सक्नुहुन्छ गानेलाई। ओहो देख्न सक्नुहुन्छ गाइस। ओ खुट्टा त
ल सँगै सँगै जान, भिडियो अघि पछि हुन्छ का। बिस्तारै गयो, बिस्तारैमा पऱ्यो है, बिस्तारैमा पऱ्यो। म तिनचोटि आइसकेँ केटा तिमीहरूको लागि। ओए बिस्तारै बिस्तारै लडिन्छ।
ఎంత ఓపిక లేదు, ఇదొకటి జేబులో పెట్టుకో కొంచెం.
तान तान కొట్టు तान।
ए शरीर त छ्या, शरीर त लास्टै भयो यार।
यहाँ तुक्ता हेट्टा हो।
लास्ट गोरा के औडा चिसोले।
सबै कठरिया हेर त, कठरिया र बिजोग छ। खुट्टा त रातै भयो। हेर्नु त खुट्टा,
छिटो गर्न यार, छिटो गर, गफ नगर, छिटो।
सबैको खुट्टा राता बच्चन खुट्टा त।
चाहिँ कपडा लाएर बसिसकेको छु म चाहिँ होइन। यहाँ 108वटा धाराको बोतलमा पानी भरेर लग्नु पऱ्यो, काम लाग्छ घरमा होइन। देख्न सक्नुहुन्छ गाइज, यो मन्दिर चाहिँ कहिले भर्न सक्ने हो। देख्न सक्नुहुन्छ गाइज मुक्तिनाथ मन्दिर। म त जान्छु हो, म चाहिँ हो। कति चिसो हो ठाउँ। त्यहाँ गएर नुहाउने होला त्यहाँ गएर नुहाउ। कति चिसो हो यार, कति चिसो। यही ढलान चाहिँ भयो ताप। हात हेर्नुहोस् कस्तो भयो। घाम लागेन कि पानी परेर लास्टै चिसो भयो आज चाहिँ। लास्टै नै चिसो पानी पऱ्यो हो अब। दिन्छ होला हौ यस्तोमा भने। देख्न सक्नुहुन्छ गाइज बौद्ध। हेर्नुहोस् गाइज, हेर्नुहोस् बौद्ध, बौद्ध भगवान बौद्ध। देख्न सक्नुहुन्छ गाइज तपाईँहरूले बौद्ध पार्क होला यो सायद, बौद्ध पार्क सायद, थाहा छैन है मलाई चाहिँ के हो भन्ने। माथि हेर्न सक्नुहुन्छ त्यो बबाल भ्यू छ। यहाँ चाहिँ हामी माथिदेखि तल झरिसकेका छौँ होइन।
भनेको आशीर्वाद धेरैभन्दा धेरै लाग्छ।
दादा चाहिँ तल गइसक्नु भएको छ।
जोडी राम्रो हजुरको जीवन पार्वती जस्तो भएर बस्ने र फेरि पनि आमाको दर्शन गर्न आउने है।
अहिले उता उता अलिअलि घाम लागेको छ। अझै मान्छे लास्टै नै आएको छ।
अब छुनु त मिल्छ जोडी, हुन त छ नि, छुनु त छ, तर अलि गोप्य तरिकाले थाहा हुन्छ क्या हामीलाई त, हामीलाई ढाँट्नु हुँदैन, भगवान्ले हेरिराख्नुहुन्छ।
हामी आउने बेलामा चाहिँ त्यति आएको थिएन मान्छेहरू। टिका लगाएर बसेका छन् हेर्नुहोस् भर्खर।
ल जय होस्, कल्याण होस्, मङ्गल होस् बाबु, जानु त।
गइयो By by. जान लागेको अब हामी यहाँदेखि। गाइस हाम्रो चाहिँ पिचबाट सकेर अफरोडमा आएको छौँ। देख्न सक्नुहुन्छ बाटो तपाईँहरूले। मलाई त भिडियो गरम गरम भयो हो, जहाँ हेऱ्यो त्यही भिडियो गरम गरम जस्तो छ हेर हेर्नु त, यति हेर न, गुफाहरू जस्तो छ हौ, गुफाभित्र भित्र। यो चाहिँ के भएर हो गाइस, आफै भित्तामा सबै मोमोजहरू छ हौ, बलहरू। मान्छेले बनाएको हो कि के हो यार, यो नेचुरलै हो कि मान्छे के हो? खतरो छ हौ। भित्रभित्र के हो के लुक्ला जस्तो छ यार। एक घन्टाकै भलक हालिदिउँ जस्तो भयो हौ मलाई त यो भ्यूहरू देख्दा। नेटै चले छैन। ओ यहाँ त भ्यू पोइन्ट नै रहेछ त दाइ, यहाँ यहीँ तलै भ्यू पोइन्टै गर त, यहाँ केही भ्यू पोइन्टै होला नि, झन्डा गाह्रो। ए एक घन्टाकै भिडियो हालिदिउँ कि के हो मैले त, जति भिडियो गराए पनि हुँदैन त हो, जता हेऱ्यो त्यतै राम्रो हो यार। अहिले चाहिँ हामी मुत्न ओर्लेको होइन, यहाँ धेरै पानी खाखाइ गरेर यहाँ मुते मुते गरेका छन् मान्छेहरूले। यहाँ चाहिँ तल भिर देख्न सक्नुहुन्छ, यस्तो छ हौ भिर पनि, थैत मरुभूमिमै आए जस्तो छ हौ, थैत कहाँ हुन्छ, थैत फर्स्ट टाइम देखियो हौ यस्तो। यस्तो छ हौ छन पनि। कस्तो आफूमा कमेन्ट गरिदिनु होला। आउनु त राम्रो आउनु त त्यस्तै हो, त्यही पनि कमेन्ट गरिदिनु होला कृपया। हेर्नुहोस् भिर यहाँ तल, यहाँ तल खस्यो भने हात खुट्टा होइन सबै भाँचिएर केही पनि भेटिँदैन होइन। यस्तो छ ठाउँ, डाँडै डाँडा देख्न सक्नुहुन्छ,
छेउछेउमा नजा।
डाँडै डाँडा छ हौ लास्टै। यस्तो मान्छे यहाँ गाडी बिग्रे पनि कहाँ लग्ने मान्छे नि आउँदैन यहाँ, गाडी बिग्रियो भने। कहाँ हो, कहाँ हो छ हौ, कहाँ हो, कहाँ हो। खाना खाने ठाउँमा रोक बनाउँछु भनेको, यहाँ जता देख्यो त्यति भिडियो बनाऊँ बनाऊँ भन्छ, त्यही भएर बनाएको छु। अब चाहिँ खाना खाने ठाउँमै बनाउँछु होला सायद, राम्रो ठाउँ देखेछु भने भिडियो बनाउँछु, नभए बनाउँदैन है त। अहिले चाहिँ हिउँ पर्न लागेको छ होइन, गर्मी महिनामा नि हामीहरू हिउँ खेल्न पाइने भयो। अहिले चाहिँ पानी परेको छ, देख्न सक्नुहुन्छ सिसोभरि हिउँ पर्न लागेको छ, माथि माथि हिउँ परेको हो, तल तल आउँदैछ हिउँ चाहिँ पर्दै पर्दै होइन। बिहान नुहाएर चाहिँ अहिले घाँटी दुखेको हो, त्यस्तो चिसो पानीमा नुहाएर घाँटी दुखिसक्यो हो। हिउँ चाहिँ खेल्न पाइने भयो गाइस, मजाले खेल्न पाइने भयो गाइस। हिउँ पर्यो, हिउँ फर्स्ट टाइम हिउँ देखियो हामीले, फर्स्ट टाइम हिउँ परेको हेर्नुहोस् गाइस, हिउँ ओए कति बवाल पऱ्यो यार, खतरा हिउँ पऱ्यो हौ, खत्रै हिउँ देखियो। ओए हिउँ त आहा के है हिउँ, ओए क्यामेरा पऱ्यो। ओए हिउँ त हजुर, ओए मजा आयो हौ मलाई हेर्न, कस्तो मजाको आइछ यार। अगाडि हेरौँ त यहाँ हिउँ अगाडि मजा आयो।
रोटे
हजुर लाउनु चाक त छैन होला, लाउनु
मुलाले सकिसक्यो
खत्रै पऱ्यो हौ, मजा आयो हौ हिउँ हेर त। ए हिउँ पर्न चाहिँ छोडेको छ अहिले, अलिअलि परेको छ, देख्न सक्नुहुन्छ। यो डाँडा र काँडा, यतातिर चाहिँ गाउँ छ अरे, हेरौँ है त। अझ एउटा गाउँ देखियो होइन राम्रोसँग होइन। My God, हेर्नुहोस् त स्वर्गभन्दा गाउँ त खतरा छ है। ओ चाइना बोर्डर गाउँ देख्न सक्नुहुन्छ। ए गाउँ कि बजार, सरी कहाँ गाउँ भन्दै हो। पानी पऱ्यो हो, हिउँ पऱ्यो हो, लास्टै जाडो छ हौ, लास्टै। कहाँ आएको होला हामी चाहिँ? बाहिर गएर फेरि आइसकेको थिएँ, जाडो भएर भित्र आएको। त्यो जाडो भएकै तातो त। अब यो गजबको पिरो खाँदै तात्दै गर्ने हो।
मैले पहिला फोटो पठाउनु भन्नु।
यो चाहिँ हामी चाइना बोर्डरतिर गइएन होइन, बिहानदेखि धेरै गाडीमा हिँडेर दाइहरूलाई थकाइ लाग्यो अरे, त्यही भएर नगएको। भोलि जान्छौँ होला हामी चाहिँ चाइना बोर्डरमा। हुन्न यिनीहरूलाई छोडिदिएका नि त यिनीहरू गोरुहरू त। यस्ता के खाएर बस्छ यार। हो गाई जस्तो चिसो त, के चिसो हो यार, ढुङ्गै ढुङ्गाले बनेको फेरि गाह्रोले माटो र ढुङ्गाले बनाएको। कति ठुल्ठुलो घर गराएको त है त्यो ढुङ्गाले। भूकम्प आयो भने के हुँदो यहाँ चाहिँ। कहाँ आइयो र हामीहरू? पुरानो जमानाको घर, लास्टै पुरानो, कति वर्ष पुरानो होला यिनी घरहरू, लास्टै पुरानो छ हौ। हराइन्छ के अरे, हराउँछ नि तिनीहरू अहिले। के गरेर बनायो होला नै यस्तो?
हामी हराएको अवस्था, बाटै नचिनी नचिनी आएर कता हो कता हामी हराइएला जस्तो छ। निस्किने त छ होला, अब कता र छ नि, अब थाहा नै छैन हामीलाई। फर्स्ट टाइम आएको नि अनि झम्केर अब कता पुगिन्छ खै त नि आशिषमा हामी। जता जान्छ जान्छ बाटो। ए हेर्न सक्नुहुन्छ गाइज, बाई बाई। यहाँ हामी हराइ भइयो।